यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेता पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
अब बङ्गलादेशको राजनीतिबाट नेपालले सिक्नुपर्ने पाठ के के छ? 1 2 3।
अब यो प्रश्नको उत्तरमा तपाईँको के भने, पहिले चाहिँ बङ्गलादेशमा किन त्यस्तो भयो अघि, त्यो नै एउटा यसमा त्यसको बारेमा एउटा दृष्टिकोण बनाउनु पर्ने हुन्छ। मलाई लाग्छ, हेर्नुहोस्, हेऱ्यो भनेदेखि बङ्गलादेशमा 2010देखि 2020सम्म 10 वर्षमा बङ्गलादेशको आर्थिक वृद्धि दर साढे 7% थियो, जबकि नेपालको 4% मात्रै हो। आर्थिक वृद्धि दर बङ्गलादेशको एकदम साउथ एसियाको टाइगर भन्नुहोस् न को रूपमा चाहिँ बङ्गलादेश आइसकेको थियो, भारतको भन्दा बढी भएर गएको थियो। अब राजनीतिक स्थायित्व पनि भएकै हो, 15 वर्षदेखि एउटै प्रधानमन्त्री चुनावबाटै आउनुभएको, उहाँ पनि प्रजातान्त्रिक प्रक्रियाबाट भनेर भनेको त्यहाँ स्थायित्व पनि थियो। अब चुनाव पनि भएकै हो, चुनावमा आएको, प्रजातन्त्रमा पार्टीमा आएको भन्ने अब उहाँको संविधान अन्तर्गत आएको वैधानिकता पनि भएको थियो। यति हुँदाहुँदै पनि जुन किसिमको एउटा ज्यानैलाई लखटेर ज्यानै बचाउन चाहिँ हेलिकप्टर चढेर बाँध्नुपर्ने स्थिति आयो नि, त्यसले गर्दा एउटा हामीले हेर्नुपर्ने कुरा के भने, हाम्रा देशले नेताहरूले बुझ्नुपर्ने कुरा के भने, यो मैले चाहिँ मेरो बहुमत आएको छ, मेरो दुई तिहाई आएको छ, बहुमत आएको छ भनेर घमण्ड गरेर त्यो घमण्डले प्रेरित भएर अगाडि बढ्यो भने देश चाहिँ सङ्कटमा पर्छ। बङ्गलादेशमा उहाँको त्यो अब 3 पटक 4 पटक चुनाव जित्दाखेरि यो 2-3 पटक जुन धाँधली भयो भन्ने जुन थियो नि, विपक्षीहरूलाई पेल्यो, यो तपाईँको इलिगल किलिङ्सहरू भयो भन्ने जुन थियो, त्यसले गर्दाखेरि मान्छेमा र एउटा असन्तोष त बढेर गएको थियो, तर त्यो विकासको जुन प्रतिफल थियो नि, त्यो प्रतिफल पनि उहाँका सीमित समूहहरूमा सीमित भएको र पार्टीका कार्यकर्ताहरूमा सीमित भएको र त्यसमा चाहिँ त्यो देखेको जब जनता देखिरहेको छ नि त, त्यो देख्दाखेरि त्यो उकुस मुकुस बढेर गएको थियो। हेर्नुहोस्, भित्रभित्र उकुस मुकुस बढेर गएको थियो र विकास त भएकै हो। अब त्यत्रो करिब 40
होइन, विकास भयो, अब के गर्ने, जनताले जनविद्रोह गरे,
म भन्दैछु, त्यसैले त्यत्रो होइन,
शेख हसिनालाई देशबाट भगाए।
त्यत्रो रोजगारी पनि आयो, रोजगारी पनि 40 लाख मान्छेले महिलाहरूले काम पाएका थिए, त्यत्रो गार्मेन्ट उद्योग 40 बिलियन डलरको गार्मेन्ट उद्योग खडा भएको थियो। त्यति हुँदा हुँदै पनि त्यो अरू मध्यम वर्गले काम पाइरहेका थिएन, कामको अभाव भएको काममा चाहिँ केही सीमित समूहको चाहिँ हालिमुली र त्यो देशको नयाँ सम्पत्तिको जुन सिर्जना भएको थियो त्यसमा पनि सीमित वर्गको हालिमुली भन्दाखेरि आफन्त पुँजीवाद भन्छ नि, क्रोनी क्यापिटलिजमको सिम्टमहरू आफन्त पुँजीवाद जसरी बढेर गएको थियो, त्यसले गर्दाखेरि असन्तोष बढेर गएको थियो। त्यो असन्तोषलाई विद्यार्थीहरूको माध्यमबाट त्यहाँको अब अहिले यसो हेर्दाखेरि के देखिन्छ भने त्यहाँको कट्टरपन्थीहरूले त्यसलाई एक किसिमले आफ्नो पक्षमा लिए, विद्यार्थीहरूलाई अगाडितिर राखेर उनलाई निकाल्नको लागि सफल भए। त्यही हो।
होइन, समस्याहरू छ, बङ्गलादेशमा पनि समस्या देखियो, किन भन्दाखेरि आरक्षणको विषय थियो नि त होइन। अब विद्यार्थीहरूले त आरक्षण खारेज गरेर मात्र भनेका थिए नि त।
त्यही त पहिलो माग चाहिँ त्यति मात्रै थियो, तर त्यो माग अब उहाँले पनि मिस्टेक गर्नुभयो। यो तपाईँको जब आन्दोलन भएको बेलामा अपशब्दहरू जब बोलियो नि त्यो विद्यार्थीहरूमाथि, यिनीहरू भनेका चाहिँ आतङ्कवादी हुन् अथवा चाहिँ पहिले बङ्गलादेशको स्वतन्त्रता आन्दोलनमा पाकिस्तानलाई साथ दिनलाई यिनीहरूले रजाकर भनेर भन्ने गरेको थियो, रजाकरहरू हुन् भनेर जुन भनिदिनु भयो, त्यसले गर्दाखेरि यति ठुलो आक्रोश आयो र उसले तैँले त्यो शब्द चाहिँ, त्यो शब्द हाम्रो जुन बेइज्जत गरेको छ त्यसलाई माफ गर, त्यसलाई चाहिँ फिर्ता लिन्न भनेदेखि हामी छोड्दैनौँ आन्दोलन भनेर त्यो आन्दोलनको हुरी बतासलाई सायद त्यो थामिएर जान्थ्यो होला अघि, त्यो हुरी त्यो उहाँको त्यो शब्द र त्यो शब्द चयनले गर्दाखेरि त्यसलाई झन् आगोमा चाहिँ घिउ थप्यो र त्यो त्यो घिउ थपिएको आगोलाई चाहिँ आफ्नो पक्षमा कट्टरपन्थीहरूले आफ्नो पक्षमा लिए कि आफ्नो स्वार्थको लागि प्रयोग गर्यो कि भन्ने देखिन लाग्छ अहिले
होइन, समस्याहरू छ देशमा, होइन, नेपालमा पनि छ, नभएको होइन। साउथ एसियाको कुरा गर्दाखेरि पछिल्लो समय तपाईँले हेर्नु भएको छ, अफगानिस्तानमा भयो, त्यसपछि श्रीलङ्कामा भयो, त्यसपछि बङ्गलादेशमा। तर बङ्गलादेशका विद्यार्थीहरूले के भन्यो भने हामी सेनालाई सत्ता सुम्पिन तयार छैनौँ, सेनाले सरकारको नेतृत्व गर्ने होइन भनेर उनीहरू अडानमा त बसे नि होइन।
बसेका छन्।
छन्। त्यसैले अब सत्तामा त अब तपाईँको आउने भयो त को भने सत्तामा अब अवामी लिग त्यत्रो एउटा पृष्ठभूमि भएको दल तपाईँको तहस नहस भएर त्यो जाने, अनि भारतसित नजिक भएको भन्ने, भारतको मित्र भन्ने दल भन्नुहोस् न, त्यो चाहिँ एकदम भएर जाने। र अर्को चाहिँ कट्टरपन्थीहरू, धर्मका कट्टरपन्थीहरूको बाहुल्यता भएर जाने र एउटा पावर भ्याक्युमको जुन आएको छ नि, एउटा शक्तिको यो पावर भ्याक्युम भएर त कुनै राष्ट्र पनि कुनै समाज पनि अड्न सक्दैन। त्यो यो पावर भ्याक्युम अब कसले फुलफिल गर्ने भन्नेमा सबभन्दा महत्त्वपूर्ण कुरा यो कट्टरपन्थीहरूले फुलफिल गर्यो भनेदेखि बङ्गलादेश फेरि अर्को शङ्का त आइराखेको छैन यसले, बङ्गलादेश अर्को एउटा चाहिँ कट्टरपन्थी राष्ट्रको रूपमा त जाने होइन भन्ने कुराहरू आइरहेको छ। यद्यपि एउटा लिबरल ट्रेडिसन भएको देश हो त्यो। हाम्रा देशका हाम्रा नेताहरूले हेर्नुपर्ने कुरा चाहिँ मलाई के लाग्छ भने अहिलेको अवस्थामा उहाँहरूले जुन तरिकाले नेपालको समाजमा नेपालको स्रोत साधनको पनि दुरुपयोग भएको छ, जसरी निराशा बढेर गएको छ, यसलाई तपाईँहरूले नजरअन्दाज गरेर मेरो बहुमत आएको छ, मेरो यति छ, मेरो उति छ, म दुई तिहाई छ भन्ने घमण्डमा जानुभयो भने कुन कुराले त्यो झिल्कोलाई तपाईँको आगो बनाउने हो त्यसको ठेगान हुँदैन। त्यसको होस गर्नुहोस्, आफ्नो तहमा आउनुहोस् र जनतासित नरम भएर जनताको स्रोत साधनको सदुपयोग गरेर जनतालाई एउटा आशाको किरण चाहिँ तपाईँहरूले दिन सक्नु भएन भने परिस्थिति बङ्गलादेश र नेपालको धेरै फरक हुँदा हुँदै पनि कारक तत्त्वहरू चाहिँ निराशा र निराशाको जुन कारक तत्त्व हो त्यो चाहिँ नेपालमा पनि छ, त्यसमा होस गर्नुहोस्। त्यही हो उहाँहरूले अहिले हेर्नु।
तर बङ्गलादेशमा त सरकारको नेतृत्व त नोबेल पुरस्कार विजेता युनिसको नेतृत्वमा बन्ने सम्भावना त बढिसक्यो, सेना सहमत भइसक्यो, अन्तरिम सरकारको नेतृत्व उहाँले गर्ने।
होइन, युनिस त एउटा फादर फिगर, एउटा सबै तपाईँको अब अन्तर्राष्ट्रिय समुदायले नै भन्नुहोस् न, एउटा विद्वान मान्छे, एउटा बङ्गलादेशको आर्थिक क्रान्तिमा विशेष गरेर भुइँ मान्छेहरूको चाहिँ आर्थिक विकास गर्ने काममा चाहिँ उनको जुन ठुलो योगदान छ त्यो बङ्गलादेशमा मात्र होइन कि तपाईँको चाहिँ एउटा सैद्धान्तिक ठुलो योगदान उनले गरेका छन्। त्यस कारण उनी सबैतिर चाहिँ सबै पक्षबाट कतैपट्टि नलागेका, सबै पक्षबाट मानिएका मान्छे पनि हुन्। तर उनलाई पनि शेख हसिनाले सुनेर राख्नु भएको थियो नि त अहिले त। उहाँ पनि एक किसिमको इन्डिपेन्डेन्टै हो, इन्डिपेन्डेन्ट हो, कसैकोपट्टि नलागेको हो। त्यसले गर्दाखेरि सबैलाई समेटेर लैजान सक्छ कि भन्ने चाहिँ आशा चाहिँ हो। तर यो यस्तो इमोसन, भावनाको प्रवाह बढेको बेलामा यस्तो एउटा सबैले मान्ने मान्छे आउनु चाहिँ एउटा चाहिँ तपाईँको सबैले लिन सक्ने सम्भावना त बढेर जान्छ। तर अरू राजनीतिक शक्तिहरूले अब कसरी खेल्छन्, राजनीतिक शक्तिहरू जसले आन्दोलनलाई यो तहमासम्म पुर्याउनको लागि भित्रभित्र खेले, उनीहरूको खेल कस्तो हुन्छ त्यसमा भर पर्छ। अब तपाईँको उहाँले मात्रै, उहाँ त एउटा फादर फिगरको रूपमा आउनुभयो, त्यो चाहिँ राम्रो कुरा हो। तर कुनै राजनीतिक फलोइङ र शक्ति भएको मान्छे त उहाँ पनि होइन। अरू अहिले जुन खेलाडीहरू छन् नि, बङ्गलादेशको नेसनल पार्टी भयो, अरू राजनीतिक शक्तिहरू र मुख्य कुरो यो कट्टरपन्थीहरू अब कसरी भूमिका खेल्छन् त्यसमा भर पर्छ।
होइन, हामीले धेरै कुराहरूमा बहस गरेका छौँ देशमा, हेर्नु देश बनेन भनेका छौँ होइन, हाम्रो देशमा पनि विकास भएन, भ्रष्टाचार बढ्यो, भ्रष्टाचारी होला सरकारले संरक्षण गर्यो अथवा सरकार नै संलग्न रह्यो भन्ने कुराहरू धेरै आइरहेछ नेपालमा। अब अहिले केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको छ, काङ्ग्रेस एमाले गठबन्धन छ, दुईटै मतको सरकार छ। यो सरकारले जनताको चाहना अनुसार काम गर्न सक्छ सक्दैन? आशा विश्वास र भरोसा जगाउन सक्ला जनतामा?
अब होइन, झन् अब यो बङ्गलादेशको घटनाले गर्दाखेरि त अब पहिले जस्तो चाहिँ तपाईँको खेलेर पहिले जस्तो चाहिँ अलिक घमण्ड गरेर खालि सबलाई चाहिँ मैले सबै कुरो जानेछु, म मात्रै हुँ अब र भनेर आफ्ना देशको स्रोत साधन केही सीमित व्यक्तिहरूको हातमा, केही व्यापारीहरूको हातमा, केही आफ्ना कार्यकर्ताहरूको हातमा उनीहरूलाई धनी बनाउने काममा मात्रै यदि हामी लाग्यौँ भनेर भने त्यो परम्परालाई हामीले तोड्न सकेनौँ भने त्यसमा केपी ओली मात्रै भन्दिनँ म तपाईँको, त्यसमा सहभागीहरू त सरकारमा भन्नुहोस् न शेरबहादुर देउवाजीको पनि पार्टी छ र यो खेलाडीमा त अब प्रचण्डजी पनि हुनुहुन्छ। उहाँहरू तिनैजनाले एउटा आत्मसमीक्षा गरेर पहिले हामीले जुन शैली लिएको थियौँ शासन गर्ने शैली, नेपाली जनतालाई, नेपाली जनताको नाममा नेपाली जनतालाई ठग्ने काम जुन भएको थियो त्यसलाई अब छोडेर एउटा निष्पक्षता र इमान्दारीको चाहिँ सरकार र सिस्टमको रूपमा हामी अगाडि लैजान्छौँ भनेर उहाँले अगाडि लैजाने हो भने मैले चुनावमा यति जितेको छु भनेर मात्रै गर्व गरेर चाहिँ केही काम लाग्ने रहन्छ। जनता उठेपछि चाहिँ अरू ठुलाभन्दा शक्तिहरू पनि यो भुँडीमा सुकेको पात जस्तो हराउन सक्छन् भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गरेर वास्तवमा त्यसबाट बङ्गलादेशको उसबाट शिक्षा लिएर आफ्ना शैली कार्य, आफ्ना काम गर्ने शैली, जनताप्रतिको आफ्नो व्यवहार, आफ्नो चरित्र, आफ्नो नैतिकता आमूल परिवर्तन ल्याउने अध्यायमा उहाँहरू लाग्नुहुन्छ कि लाग्नुहुन्न कि त्यसले उहाँहरूको पनि भविष्य निर्धारण गर्छ, नेपालको पनि भविष्य निर्धारण गर्छ।
होइन, नेपालको भविष्य निर्धारण हुनैपर्छ, नेपालमा त प्रगति र उन्नति हुनैपर्छ, नेपालमा त विकास हुनैपर्छ। डाक्टर प्रकाश लोनी, मेरो त एजेन्डा छ। अब कृषि क्रान्ति गरौँ गाउँमा, हेर्नुहोस् किसानहरूको पीडा डरलाग्दो छ। अब तपाईँहरू कसरी हेर्नुहुन्छ हेर्नुहोस्, म त पछिल्लो समय गाउँघरमा जान थालेको छु, सडकमा जान थालेको छु। सडक किन पिच हुन सकेन, सडकमा किन ठेकदारहरूले लापरवाही गरे? एउटा सडक पिच हुनको लागि 10 वर्ष लाग्छ। तपाईँले हेर्नु भएको छ हाम्रो देशको अवस्था। नारायणघाटको कुरा गर्न चाहन्छु तपाईँलाई म, नारायणघाट बुटोल खण्डको सडकको कुरा गर्न चाहन्छु। 6-7 वर्ष भइसक्यो, अझै पनि 52% मात्र काम भएको छ। हेर्नुहोस् त अवस्था कस्तो छ त्यसमा, कोही बोल्दैन। सडक बनाउँ न, अब राम्रो सडक बनाउँ, विकास गरौँ, खाल्टाखुल्टी पुरौँ, कृषि क्रान्ति गरौँ, किसानहरूलाई मल दिउँ, बिउ दिउँ।
यो नगरेर आफ्नो एउटा सीमित समूहको स्वार्थ पूर्ति गरेर पनि राजनीति भनेको त्यही नै हो भन्ने जुन संस्कार लिएर अहिलेसम्म आएको छ नेपालका दलहरूले, त्यसलाई परिवर्तन गर्न नसक्ने हो भने, नेपालमा पनि के झिल्को आउन सक्छ, केही तपाईँको चाहिँ जनताको आक्रोश कुन रूपमा आउन सक्छ, आउँछ, त्यो आउन सक्छ। त्यसप्रति होसियार हुनुको मतलब अब आफ्नो शासन शैली परिवर्तन गर्ने, अब आफूलाई यो राष्ट्रलाई आफ्नो स्वार्थभन्दा राष्ट्रको स्वार्थलाई अगाडि लैजाने, पार्टीको स्वार्थभन्दा राष्ट्रको स्वार्थलाई अगाडि लैजाने नयाँ संस्कार, म वास्तवमा त्यसलाई म अग्रगामी भन्छु कि पार्टीको स्वार्थभन्दा राष्ट्रको स्वार्थलाई अगाडि हेरेर जान सक्ने नयाँ संस्कार र चिन्तन उहाँहरूले ल्याउन सक्नु पर्यो। ल्याउन सक्नु भएन भने शान्त देखिएको समुद्रमा अचानक सुमानी आउन सक्दो रहेछ। बङ्गलादेश त शान्त थियो नि त, विकास पनि भएको थियो बङ्गलादेशमा, सबै कुरो भएको थियो नि त, हाइवे पनि बनेका थिए, ठुल्ठुला घरहरू पनि बनेका थिए, हजारौँ फ्याक्ट्रीहरू पनि आएका थिए। कसरी यस्तो चाहिँ भयो त भन्दाखेरि जो भुइँ मान्छे हो, जो साधारण मान्छे हो, त्यसले चाहिँ यो प्रगतिमा उसको हिस्सा पनि कम थियो, प्रगतिमा हिस्सा लिन पाएको थिएन र सरकारले गरेको अन्याय, सरकारले एउटा सीमित वर्गलाई मात्रै पोसेर हिँडेको छ भन्ने जुन भावनाले बढेर गएको थियो, त्यसलाई उहाँहरूले सम्बोधन गर्न नसकेको कारणले नै आएको यो त। र राजनीतिमा म माथि भएपछि मेरो सत्तामा, मसित सत्ता छ, मैले जे पनि गर्न सक्छु, यो मानव अधिकार सधिकार भनेका कुरा अथवा इत्यादि कुराहरूलाई पनि पेलेर लैजान सक्छु भनेर एक किसिमले जुन किसिमको घमण्डको अभिव्यक्ति भयो, त्यो पाक्दै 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 एउटा पोइन्टमा गएपछि उम्लियो तपाईँको। त्यो उम्लिएको कुरोमा अब कसले फाइदा लिन्छ भन्ने कुरा चाहिँ हेर्नै छ त्यहाँ है, कुन शक्तिले त्यसलाई कतातिर मोडेर लैजाने हो हेर्नै छ। तर यो दृष्टिकोणलाई, यो विश्लेषणलाई बुझेर नेपालको शासक वर्गले, नेपालको शासक वर्गभन्दा म मूलतया नेपाली काङ्ग्रेस, एमाले र माओवादी तिनटैले शासक वर्गले आफूले गरेका क्रियाकलापप्रति नेपाली जनतासित वास्तवमा एक किसिमले आमूल परिवर्तन भएर अब आएका छन्। मानसिक रेभोल्युसन, मानसिक क्रान्ति गर्नको लागि एउटा प्रेरणाको रूपमा उहाँहरू लिएर जानु सक्नुपर्छ। होइन भनेदेखि तपाईँको चाहिँ सधैँ यसै गरी जान्छ भन्ने कुरो चाहिँ हुन सक्दो रहेनछ भन्ने कुरो बङ्गलादेशले पनि देखाएको छ, श्रीलङ्काले पनि देखिसकेका हो पहिले, श्रीलङ्काको पनि त्यस्तै भएको थियो तपाईँको, बङ्गलादेशले पनि देखाएको छ। नेपालमा त्यस्तो नहोस् हाम्रा शासन
अब हाम्रो देशमा तपाईँलाई थाहा छ, मसँग केही तथ्याङ्क छ प्रकाश चन्द्र लोहनी, तपाईँलाई म केही कुरा भन्न चाहन्छु। जस्तो 64 जिल्लामा 9 लाख गरिब परिवार रहेछन्। अब तिनीहरूको अवस्था एकदम नाजुक छ।
त्यो त हुँदै हो। हेर्नुहोस्, नेपालमा 20 रोपनीभन्दा कम जमिन भएको त्यो तथ्याङ्कले देखाएको छ, 20 रोपनीभन्दा कम जमिन भएको, 1 हेक्टरभन्दा कम जमिन भएको परिवार है, जम्मा कृषि जम्मा परिवार मध्येमा 75% किसानहरू 20 रोपनीभन्दा कम जमिन छ। अति किसानहरूको लागि विकास भनेर जुन लिएर आएको छ विकास कार्यक्रमहरू चाहिँ भन्नुहोस् कृषिकै कार्यक्रमहरूमा तपाईँले भन्नुहोस् त उहाँहरूका पार्टीका नेताहरूले अब हेर्नुपर्ने हुन्छ कृषिको कार्यक्रममा त्यो प्याक भन्ने कार्यक्रम आएको थियो, गरिबी निवारण भन्ने कार्यक्रम आएको थियो, कस कसले तपाईँको चाहिँ फाइदा लिए त? शीतगृह के कोल्ड स्टोरेज बनाउने भनेर भनेको छ, कार्यकर्ताहरूलाई पैसा दिएको छ, हामीले देखाएको छौँ, हाम्रो जिल्लामा देखाएको छौँ, अरू जिल्लामा देखाएको छौँ, करोडौँ करोड रुपियाँ कार्यकर्ताहरू लिइरहेको छ, त्यसलाई तिरेको छैन, त्यो वेस्ट भएर गएको छ। यसरी एउटा प्रजातन्त्रको नाममा एउटा पक्षको, एउटा पार्टीको, एउटा सत्ताको चाहिँ आसपास बस्नेहरूको पक्ष पोषण भएर गयो भने जनताले देखिराखेको हुन्छ, त्यो भित्रभित्र पाकिराखेको हुन्छ, कुन कुन पोइन्टमा गएर बस्ट हुन्छ त्यो ठेगान हुँदैन तपाईँको।
त्यसैले यो नेपालमा पनि भइरहेको छ। यो नेपालमा अहिले
नेपालमा भइराखेको छ। तपाईँलाई म के तथ्याङ्क दिन चाहन्छु, हिजो सरकारले अब सिआई प्रमुखलाई पनि हटाएको छ होइन, श्याम गेवालीलाई त्यहाँबाट हटाइएको छ सिआइबी प्रमुख,
कसलाई कहाँबाट? ए अँ,
र सहकारी ठगी प्रकरणमा उहाँले फाइल दबाएको, लुकाएको, सुन तस्करीलाई जोगाएको तथ्याङ्कहरू सरकारले बाहिर ल्याएको छ।
अनि यही कुरा तपाईँले त्यसैले अहिले त सरकारले, अहिलेको सरकारले गर्नु पर्यो के भने अहिलेको सरकारले सुन तस्करी होस् कि अथवा सहकारीको ठगी होस् कि जोसुकै हुन्, अब अहिलेको सरकारले चाहिँ यस्ता कुरालाई चाहिँ हामी चाहिँ सहँदैनौँ, हामी सच्चिएर जान लायौँ भनेर देखाउनको लागि पनि यस्ता कुरामा चाहिँ कठोर भएर यिनीहरूलाई बाहिर लिएर आएर अदालतको सामु लगेर अब न्याय हुन्छ, यसरी ठग्ने कसैले पाउँदैन भन्ने कुराको अनुभूति, आशा जनतालाई दिलाउनुपर्छ। अहिले त्यो दिलाउन नसक्ने हो र फेरि पहिले जस्तै तपाईँको प्रहरीलाई चेन्ज गर्ने, 50 दिनमा प्रहरीलाई चेन्ज गर्ने, मैले भने मानेन भनेर चाहिँ म ठुलो छु भनेर देखाउनको लागि त्यसलाई निकाल्ने, अर्को आफ्नो मान्छे लिएर आउने, यो खेलमा फेरि अझ पनि लाग्ने हो भनेर भने हामी सङ्कटमा जान्छौँ।
Thank you so much doctor Lohani.
त्यसैले अहिले
सङ्कटबाट बचाउँ देशलाई होइन, सबै मिलौँ।
त्यही हो, सबै हामी सबैले मिलेर यसमा चाहिँ चेतना चाहिँ सत्तामा बस्नेमा आउनु पर्यो, उनीहरूको लागि एउटा वार्निङ हो यो।
Thank you so much doctor Prakash Narwal.
यो हो नेपाली रेडियो नेटवर्क।